संक्रमणकालीन न्याय निरूपण कार्य चाँडै पूरा गर्ने प्रमुख तीन दलको प्रतिबद्धता। सत्यनिरूपण आयोगमा पदाधिकारी सिफारिस गर्न समिति बनाउने तयारी। दक्षिणी गाजामा गरिएको कारवाहीमा हमासका नेता याह्या सिनवारको मृत्यु भएको इजरायली सेनाको दावी। र T20I सिरिजमा नेपालद्वारा अमेरिका सामु 165 रनको लक्ष्य प्रस्तुत, जवाफे ब्याटिङमा रहेको अमेरिकाको मध्यम प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रमुख राजनीतिक दलहरूले संक्रमणकालीन न्याय निरूपणको बाँकी काम तत्काल सकिने गरी प्रक्रिया अघि बढाएका छन्। कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगमा तत्काल पदाधिकारी नियुक्त गरी न्याय निरूपणको काम चाँडै पूरा गर्ने गरी अघि बढेको बताएका हुन्। त्यसका लागि आयोगका अध्यक्ष र सदस्य सिफारिस गर्न समिति बनाउने दलहरूले सहमति गरेका छन्। मन्त्री परिषदको आज बस्ने बैठकले समितिका लागि सिफारिस गर्ने जनाएको छ। हिजो प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसहित कंग्रेस र माओवादीका शीर्ष नेताहरूबीच बैठकमा आयोग चाँडै गठन गर्ने र त्यसका लागि सिफारिस समिति बनाउने सहमति गरिएको थियो। सर्वोच्च अदालतको आदेश तथा अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था र द्वन्द्व पीड़ितको चासो बमोजिम कानून संशोधनमा ढिलाइ हुँदा संक्रमणकालीन न्याय निरूपण प्रक्रिया लामो समयदेखि अवरुद्ध छ। बेपत्ता व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2079 असारदेखि पदाधिकारी विहीन छन्। बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट गत भदौ 13मा प्रमाणीकरण भइसकेको छ। संशोधित कानून बमोजिम नियमावली बनाउन भने अझै बाँकी छ। दुवै आयोगमा अध्यक्ष र 4 जना सदस्य रहने कानूनी व्यवस्था छ।
निर्वाचन आयोगले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा राजनीतिक दलहरूले महिलालाई प्राथमिकता दिनेमा विश्वास व्यक्त गरेको छ। स्थानीय तहको प्रमुख वा उपप्रमुखको उपनिर्वाचनमा दलहरूले महिलालाई प्राथमिकता दिएर उम्मेद्वार बनाउनेमा आयोग विश्वस्त रहेको जनाएको हो। आयोगले हिजो स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 अनुसार दलहरूलाई उपनिर्वाचनमा महिलालाई प्राथमिकता दिन निर्देशन दिएको थियो। यद्यपि कानूनमा यस्तो अवस्थाको प्रष्ट व्यवस्था नहुँदा दलहरूले गठबन्धनका नाममा पुरुष उम्मेद्वारलाई बढी प्राथमिकता दिँदै आएको भन्दै गुनासो बढेका छन्। स्थानीय तह निर्वाचन ऐनले राजनीतिक दलले स्थानीय तहका प्रमुख वा उपप्रमुख पदमा उम्मेदवारी दिँदा दुई मध्ये एक पदमा महिलालाई उम्मेद्वार बनाउनु पर्ने अनिवार्य व्यवस्था गरेको छ। तर दुई मध्ये एक मात्रै पदमा उम्मेदवारी दिँदा त्यस्तो व्यवस्था अनिवार्य छैन। आयोगको निर्देशन दलहरूले पालना नगरेको अवस्थामा कानून बमोजिम कारवाही भोग्नुपर्ने व्यवस्था भने नरहेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। संविधानको भावना अनुसार आयोगको निर्देशन दलहरूले पालना गर्नेमा विश्वस्त रहेको उहाँको भनाइ छ। आयोगले हिजो गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाका प्रमुख वा उपप्रमुख र जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख मध्ये बहाल रहेको पदमा पुरुष कार्यरत भए रिक्त पदको उपनिर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन राजनीतिक दललाई निर्देशन दिएको थियो।
सरकारले आज र भोलि देशभर बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि खुवाउन लागि हो। सो अभियानमा 20,95,000 बालबालिकालाई भिटामिन ए र 18,40,000 बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य राखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अभियानका लागि 52,000 महिला स्वयंसेविका खटाइने तथा सो बाहेक स्थानीय तहबाट 17,500 जना स्वयंसेवक खटाइने मन्त्रालयले जनाएको छ। नेपालमा 2050 सालबाट बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु भएको हो। स्वास्थ्य मन्त्रालयले वर्षेनी वैशाख र कार्तिकमा भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गर्दै आएको छ।
हेटौँडालाई काठमाडौँसँग जोड्ने छोटो दूरीका दुईवटा सडक आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 सिमल खोलास्थित बाटोको मर्मत तथा हिम पाइप राख्ने काम भइरहेकाले हेटौँडालाई काठमाडौँसँग जोड्ने सडक 3 दिनका लागि बन्द गरिएको हो। मकवानपुर जिल्ला प्रहरी कार्यालयले हेटौँडाबाट कुलेखानी, फाखेल र सिस्नेरी हुँदै काठमाडौँ जाने सडकको विकल्पमा अन्य बाटो प्रयोग गर्न अनुरोध गरेको छ। वैकल्पिक बाटोको रूपमा हेटौँडा भैँसे पालुङ हुँदै काठमाडौँ र कान्ति लोकपथ हेटौँडा ठिङ्गन हुँदै काठमाडौँ रुट प्रयोग गर्न सकिने प्रहरीले सुझाएको छ। गत असोज 11 र 12 गतेको अविरल वर्षाले कुलेखानीको ड्याम भरिएपछि ढोका खुल्ने क्रममा सिम खोलाको पुलमा क्षति पुगेको थियो। दशैंको लागि वैकल्पिक बाटो बनाएर सो रुटलाई सञ्चालन गरिँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिणी गाजा क्षेत्रमा इजरायली सेनाले गरेको कारवाहीमा हमासका नेता याह्या सिनवारको मृत्यु भएको छ। इजरायली विदेश मन्त्री इजरायल काट्जले बिहिबार गाजा क्षेत्रमा इजरायली सेनाले गरेको कारवाहीमा हमासका एक नेता मारिएको बताउनु भएको हो। उहाँले सिनवार गत अक्टोबर 7मा भएको आक्रमणको मास्टर माइन्ड भएको बताउनुभयो। यसअघि इजरायली सेनाले हमास नेता याह्या सिनवार गाजा क्षेत्रमा भएको आक्रमणमा मारिएको हो कि होइन भनेर अनुसन्धान गरिरहेको बताएको थियो। सिनवारको मृत्युबारे हमासको तर्फबाट अहिलेसम्म कुनै आधिकारिक बयान आएको छैन। यसअघि सिनवारको मृत्युको पुष्टि गर्ने सम्बन्धमा इजरायलले डीएनए परीक्षण गरिरहेको खुलासा गरेको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासका प्रमुखको हत्याले गाजा क्षेत्रमा वर्षौंदेखि चलेको युद्धको अन्त्य नभएर अन्तको सुरुवात भएको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपालले T20I सिरिजको पहिलो खेलमा घरेलु टोली अमेरिका समक्ष 165 रनको लक्ष्य प्रस्तुत गरेको छ। ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 164 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 48 रनको योगदान गरे। रोहितले 33 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका थिए। यस्तै दिपेन्द्र सिंह ऐरी 28, ओपनर अनिल शाह र आसिफ शेखले 27-27 तथा गुलसन झा 11 रन बनाएर आउट भए। अमेरिकाका सौरभ नेत्रवालकर, जसदीप सिंह र हरमित सिंहले समान 2-2 विकेट लिए। अमेरिकाले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म अमेरिकाले 18 ओभरमा 6 विकेटको क्षतिमा 116 रन बनाएर खेलिरहेको छ। नेपालका दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। यस्तै रिजन ढकाल, गुलसन झा र करण केसीले समान 1-1 विकेट लिएका छन्। नेपाल र अमेरिका बीचको दोस्रो खेल आइतबार र तेस्रो तथा अन्तिम T20I सोमबार हुनेछ। यो सिरिजपछि नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 का खेल सुरु हुनेछन्।
साफ महिला च्याम्पियनसिप फुटबलमा घरेलु टोली नेपालले आफ्नो पहिलो खेलमा आज भुटानको सामना गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने समूह बीको नेपाल र भुटान बीचको प्रतिस्पर्धा साँझ 5:30 बजे सुरु हुनेछ। घरेलु मैदानमा नेपाल जितसहित प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यमा छ। नेपाल स्टार फरवार्ड सावित्रा भण्डारी बिना मैदानमा उत्रदैछ। तुलनात्मक रूपमा साबिक उपविजेता नेपाल भुटान भन्दा बलियो छ। सन् 2022 को पछिल्लो संस्करणमा नेपाल भुटानमाथि 4-0ले विजयी रहेको थियो। यस प्रतियोगिताका लागि नेपाली टोलीले 3 साता मात्र अभ्यास गरेको थियो। च्याम्पियनसिपमा हालसम्म प्रभावशाली प्रदर्शन गर्न नसकेको भुटानले यसपटक भने लामो समयसम्म तयारी गरेको छ। नेपालले लगातार तेस्रो पटक साफ महिला च्याम्पियनसिपको आयोजना गरे पनि अहिलेसम्म च्याम्पियन बन्न सकेको छैन। नेपालले 6 संस्करण मध्ये 5 पटक फाइनल खेलेको छ। प्रतियोगितामा सबैभन्दा कमजोर प्रदर्शन गर्दै आएको भुटानले गत संस्करण पहिलो जित हात पार्दै सेमिफाइनलसम्म पुगेको थियो। आज नै हुने पहिलो खेलमा श्रीलंका र मालदिप्सले प्रतिस्पर्धा गर्नेछन्। यो खेल दिउँसो 1:30 बजे सुरु हुनेछ।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।